तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त सर ए उहीसम्म छ। Beautiful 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 beautiful, कति राम्रो हो मौसम, सुन्दर। भुटुक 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 भएको यार, कति स्वर्ग। ओ भान्जा आउनु कि जाम अब घरतिर, काम छैन, माछा छैन। हेलो साथीहरू, दर्शन नमस्ते। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आजको मेरो फिसिङ भ्लगमा हजुरहरू सबैजनालाई फेरि पनि welcome छ होइन। र आज चाहिँ फिसिङ भ्लगमा चाहिँ मेरो भान्जा अनि म अनि सोमे हामी तिनजना भएर चाहिँ आज आफ्टर लङ टाइम लेटर, धेरै समय पछाडि चाहिँ आज फुर्सदको बेलामा होइन, बर्खा पनि सकियो, रोपाइँ पनि सकियो, त्यही भएर आज धेरै समय पछाडि फुर्सदको बेलामा माछा मार्न जाऊँ न त भनेर चाहिँ तिनजनाको सल्लाह एकदम मिलेर हामी माछा मार्न जाँदैछौँ तिनजना भएर होइन। टक्क जालसाल बोकेर गलसल लिएर, सोमेले गल लिएर हिँडेछ, म चाहिँ खुर्पा लिएर हिँड्छु होइन। यो खुर्पा चाहिँ के को लागि भन्नुहुन्छ होला होइन, यो खुर्पा चाहिँ टक्क ठुलो ठुलो माछा मारिसकेपछि होइन त्यसको आन्द्रा भुँडी त निकाल्नु पऱ्यो कि कसो साथीहरू, टक्क आन्द्रा भुँडी निकाल्नुपर्छ होइन। नै भने त दिनभरि बोकेर हिँड्दा त त्यो आन्द्रा भुँडीले पुरै खाइदिन्छ क्या, माछालाई पुरै कुहाइदिन्छ, नराम्रो हुन्छ होइन। त्यही भएर म चाहिँ खुर्पा सुर्पा बोकेर झोला ब्याग लिएर होइन, अनि यो झोलामा चाहिँ एकदम मैले आज ताजा ताजा एकदम अर्ग्यानिक गाउँमा मेरै आफ्नै घरमा पाइने फल्ने एकदम के भन्छ त्यसलाई भुइँकटर र आँप दुई चिज लिएर आएको छु होइन खाजाको लागि। अनि भान्जाले चाहिँ आफ्नो झोलामा जाल बोकेर आउनुभएको छ। हेरौँ आज माछा कतिको पाइन्छ। भर्खर घरदेखि निस्केको हामी होइन। ए यता घर छ मासतिर, मेरो घर चाहिँ अलि उतै हो है। र मौसम चाहिँ खतरा घाम लागेको छ कि आज, खतरा घाम लागेको छ है साथीहरू है। ओके, मजाले हेर्नु होला भिडियो चाहिँ। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मात्र चाहिँ भिडियो हेरिदिनु हुनको लागि म आग्रह गर्दछु होइन। र अरू साथीहरूले पनि भिडियो हेरेपछि टक्क लगाएर के कस्तो लाग्छ भिडियो लाइक सेयर अनि कमेन्ट, आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु ल है त साथीहरू है। गाह्रो छ नि माछा मार्न, गाह्रो छ दिनभरि घर सुतेको भन्दा अब माछा मार्न गइयो भने चाहिँ अलिकति हुन्छ, खान पाइन्छ कि भनेर के अरे आएको यता घाममा। धेरै भएछ हौ माछा मार्न नहिँडेको पनि धेरै भएको थियो, किनकि अब बर्खा थियो नि त होइन, तर धान रोप्नु परेको थियो, काम थियो नि त काममा। सो त्यही भएर चाहिँ खासै माछा मार्न हिँड्नको लागि फुर्सद थिएन। यी यस्तो झाडी झाडीमा हिँड्नुपर्छ, चप्पल पनि आज धेरै समय पछाडि, लगभग एक महिना पछाडि नै होला माछा मार्न आएको खोलातिर। लास्टै चर्केछ घाम। यी ठ्याक ऐया चिप्ल्यो के चप्पल। हामी ठ्याक्कै खोलामा आयौँ है। खोला चाहिँ हल्का ढमिलो ढमिलो रहेछ। आज राति चाहिँ खतरा हावा र हुरी आएको थियो के, हावा हुरी अनि पानी आएको थियो डेन्जर होइन। त्यही भएर हल्का पानी पनि ढमिलो ढमिलो रहेछ यतिखेर। यी माछा त देखिन्न के हो, कौडिया फुटी कौडिया देख्दैन त यार माछा त यार। अनि यो चाहिँ टक्क यसलाई के भन्छ भन्दाखेरिमा यो रहलाई भाच्चलुङ भन्छ क्या, भाच्चलुङ। किन भाच्चलुङ भनेको भन्दाखेरिमा यसो बुझ्दै जाँदाखेरि टक्क यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ पहिला एउटै ढुङ्गा हो अरे होइन। अनि पछि चाहिँ यो ढुङ्गा चाहिँ के भयो खै आफै फुटेछ क्या, दुइटा भएछ यो ढुङ्गा। छ भान्जा पुरा गयो गयो। अनि यो ढुङ्गा चाहिँ पहिला एउटै ढुङ्गा हो अरे, सिङ्गल ढुङ्गा होइन। पछि चाहिँ फुटेको रहेछ क्या ढुङ्गा। अनि फुटिसकेपछि चाहिँ अनि यो रहको नाम चाहिँ भाच्चलुङ राखिएको अरे। भाच्चलुङ भनेको चाहिँ मगर भाषामा चाहिँ भाच्चलुङ केलाई भन्छ भन्दाखेरिमा फुटेको ढुङ्गालाई चाहिँ भाच्चलुङ भन्छ क्या। भाच्च भनेको चाहिँ फुटेको, लुङ भनेको चाहिँ ढुङ्गा है। के गरे कुकुर चलेको क्या, चलाउनु नि भन्छ त्यो कुकुरलाई।
भान्जा कुकुर हो क्या फेरि, मा गरिब भएको लागि त्यसलाई पनि होइन। आइज, के यसको नाम लक्की होइन, लक्की ए लक्की कम here, आइज। ल साथीहरू है, के भयो लक्की, आइज लक्की। ए ल साथीहरू, अब चाहिँ माछा मार्नुपर्छ है। ओके, किप वाचिङ। होइन यहाँ रहेछ माछा छ न त होइन, तर ठुलो ठुलो ढुङ्गा रहेछ। कुन यो चल्छ र? आउनु न आउनु, उ गऱ्यो भने त आऊ निस्किन्छ होला क्या, यसलाई घोच्यो भने त। यो ढुङ्गामा गएको थियो ठुलो माछा एउटा, यत्रो हात जत्रो। अब हामी प्रयास गर्छौँ, कोसिस गर्छौँ होइन, टक्क त्यो माछालाई निकाल्न, हेरौँ सक्सेस हुन्छ कि नै है त। कोसिस जारी छ। ल अब यहाँ जाल थापेर टक्क यसलाई चाहिँ निकाल्न कोसिस गर्दैछौँ हामी। चप्पल सप्पल राख्नु पऱ्यो यहाँ, चप्पल पनि फाट्यो हेर्नु न साथीहरू, बिजोग छ यी। ए हेर्नु त, 600मा किनेको चप्पल फाटिसक्यो यार। अब कहिले पाउला म 600को चप्पल लगाउन, गाह्रो छ अब त। अब त्यो फिटावाला किनेर लगाउने हो, 250मा पाइन्छ कालोवाला राइनो। ल भान्जा यहाँ कसिसक्यो होइन,
गएछु जोगा गए।
कुनमा यसमा ठुलोमा
ए माथि पानी गयो।
ठिकै हो मासाले। ल के कम here, यहाँ भनेको सोमे डुब्ने पो होला कि अब त, शीतल पनि हुन्छ यार।
हो म फाल्छु यहाँ।
मानवर म पागल, खतरा घाम चर्के यार, यस्तो दामी देखेछ मौसम हेर्नु त साथीहरू होइन। भान्जा सुरु भइसक्यो यहाँ। मैले के गरेको यहाँ थाहा?
फेरेको
सु हानिदिएको के, सु सु यस।
यो साइडमा पनि हुन सक्छ यार। ओ म हाम्फाले
ल तर भान्जा यो के, यो माछा होइन, यसमा गएर यो यता पनि फर्किएको होला, यता पनि गएको होला साइड यार। आइदिनुहोस् हौ यहाँ जाल मिलाउन। कतिवटा खर यहाँ त डबल डबल छ है,
जाल। अनि के चलाउने त यसले कसले
भित्र सर्ट जाने, म जान्छु कि छिर्छु, तिमीहरूले यता छोपो ल। म यो खुट्टाले चाहिँ उ गर्छु कि निस्कि
खुट्टाले मान्छ के
मान्दैन।
कहाँ मान्छ त नि?
एउटा लट्ठी काटौँ त्यसो भए।
ओए ओए खतरा मारिन्थ्यो कि यार।
डेन्जर भयो यस्तो पुरै जाल पनि नाग्ने होइन, पट पट नाग्छ यार सोकमाल त यार। ए गरिदिले के
आजभोलि करेन्ट सकाएको हो कि
भर्खर सुरु गर्दा चाहिँ फुवा निस्किने रे क्या, मा तर्सिन्थ्यो होला यिनीहरू त्यहाँ, खतरा रहेछ त्यहाँ।
अर्को पाउँछ कि त्यो के भन्नु
यता जान्छ यो ठुलो ढुङ्गामा क्या त्यत्रो छ त यो, पप्पै यो मजा अटे त हेर्नु न,
त्यो त्यतिकै गएको होला सायद। मैले त चलाएँ यार।
सक्छ चलाउन
चल्छु कि मैले कति चलाएँ।
पहिला चलाएको। ए हो, ए माछाले मलाई च्याप्ला फेरि चलाएर
ए कहाँ हाल्छ्यो कहाँ हाल्छ्यो
यता छेउछेउबाट निस्किन्छ होला क्या।
यार, बिगारी लिइहाल झन् यार। होम दाया जालेन उल्टी पनि बिगार्सी त।
ल चला त ल
कहाँ
ल है सुरु गरियो है साथीहरू, सुरु गरियो।
सबै माछा।
झ्यामै हाम फाल्ने हो नि,
ए ल ल ल
निस्क्यो भने कहाँ सक्छ यत्रो ढुङ्गा चलाउनु यार।
त्यही त कि म पागल हो।
आइपी ए यता पाल पऱ्यो बुरु, चलेको रहेछ अलिअलि त ऊ मुर्लुक मुर्लुक गरे। यसले मार्ने हो माछा निस्क्यो भने यसले ढाडमा हानिदिन्छु मैले।
निस्क्यो भने खायो भने
हेर्नु न यो छ नि खुइले नि, यो खुइले नि सबै यिनीहरू, यो सब ठुल्ठुलो माछाले चाटेको यो खुइलेको चाहिँ यस्तो भएको हो, यस्तो यस्तो भएको होला। यहाँ पनि छ अलिअलि खतरा ढड्यान छ, यहाँ गहिरो छ होइन यो ठुलो ढुङ्गामा। अहिलेसम्म हामी असफल छौँ है, अहिलेसम्म असफल छौँ, एउटा पनि मार्न सके होइन। अझै पनि ट्राई गर्दैछौँ हामी, हार खाएन, नेभर गिभ अप। मार्न सकिन्छ भन्ने अझै आश छ, जारी छ कोसिस। ए भान्जा यहाँ रहमा बुढिरहेको छ, जाल थाप्न लाग्छौँ होइन। खोला निकै ठुलो छ क्या आज, खोला ठुलो छ, ढमिलो पनि छ, त्यही भएर खासै देखिएन माछा। सोमेले त रुख भाँच्दैछ। हँसिया हँसिया फेरि ठुलो छ क्या फेरि, यत्रो हँसिया छ। यो हँसियाले कहिले पो काट्ला यार, ल काट, लामै काट्नले
के हो त्यहाँ हो जान पुग्छ।
भाँच्न सकेन। खट म भाँच्छु,
एकछिन एकछिन आधी काटेर भाग्नु ए
काटेको अलिअलि त काम त गरेँ।
गर्छु।
यो चाहिँ के को लागि भन्नुहुन्छ होला होइन, यो चाहिँ टक्क भित्र यसको चाहिँ ठुलो ओस छ क्या, के भन्छ आफू माछा बस्ने के भन्छ घर छ ठुलो होइन, भित्र एकदम गहिरो छ, त्यहाँ चाहिँ पुरै घुवाँच दिने हो, त्यहाँ घुवाँच घुवाँच पारिदिने यसले। लामो छ नि त्यो पनि। कहाँ भाँच्न सकिन्छ यार, तैँले माथि उठा त, उताबाट माथि उठा, त्यहाँबाट
ल आया ल
ए उठा, ऊ भाँच्ला भाँच्ला उके यी आइया कस्तो भाँचेको त यार, एकैचोटि चढामै गएको पनि यार।
यता
ठट हरायो रहेछ यो दाउरा त यार, यत्रो लामो चाहिँ पुग्छ क्या, डेन्जर लामो भयो। यहाँ हल्का काट्यो मात्रै मलाई यार। ल सुरु गर्छ, अब सुरु गऱ्यो। ल लक्की, यो पनि हाम्रो साथमा छ आज। आइज आइज यहाँ आइज लक्की आइज। भयो क्या भयो, टोन्चे पोजिसनमा छ, यत्रो ठुलो छ घर पनि है। आम्मा निस्किन्छ क्या हो, यत्रो डुबानमा गएको नै भने होइन, यत्रो लामो। आम्मा यत्रो लामो पनि भित्र छिरे यार। यो लट्ठी भाँच्ने बेला मलाई यहाँ काटे, यहाँ काट्यो अलिकति, यहाँ माथि,
मार मार
यहाँनिर थोरै, यहाँ खोइ त यार निस्किन्न त है।
यो चालले माछा खाइन क्या हो?
ल भान्जाको एकदम स्ट्रगल चाहिँ छ है, स्ट्रगल सङ्घर्ष मेहनत चाहिँ छ भान्जाको।
यहाँ
छ माछा त ननिस्किएको भयो,
यो यसको घर ठुलो छ कि यहाँ लास्टमा बगाएर
लास्टै ठुलो नि, यत्रो लामो लट्ठी अनि सर्लक्कै पसे। या या स्वात्तै छिर्छ त सबै, हो त्यो साइड त छिर्छ पुरै।
यसै उठ्ने यहाँ।
पुल देख्न सक्नुहुन्छ तपाईँहरूले है, हाम्रो गाउँ आउने चाहिँ झेलुङ्गे पुल यहाँनिर छ। यो के हो पालपाली बाजा जस्तो बजाए त घ्वाङ घ्वाङ। वा एउटाले जाल उठाइसक्यो, गइरहेछ क्या। ल साथीहरू है, असफल भइयो हो। अब फेरि हामी अर्को ठाउँमा ट्राई गर्नेछौँ है, ट्राई। ओके let's see. माछा पाइएन होइन, अहिलेसम्म बोहनी पनि बनाउन सकिएन।
अब यो मनले भन्छ घरतिर फर्किने होइन, र घरतिर फर्किने बेलामा चाहिँ खाजासाजा खाएर जाऊँ न त भन्ने सोच भइरह। सो यहाँ खानाको लागि पुरै बसिरह। हेर्नु है खाजा चाहिँ बब्बाल छ नि फेरि आजको एकदम
ए पाकिस्तान त
आफ्नै घरको, आफ्नै घरको अर्ग्यानिक। ल खोक्नु ल तास, ल ल त्यो तास छ यहाँ छ एउटा, अझै यहाँ छ यो आँप दामी पाकेको छ।
त्यो बास्ना
ओए त्यसलाई एकछिन र यो खाम न पहिला, यस्तो पाकेको छ यो पनि। सबै घरकै है, मेरो घरकै सबै। यस्तो ठुल्ठुलो छ कि आँप त अझै छ कि आँप अझै पाकेको छैन, अझै धेरै बाँकी छ ठुल्ठुलो यात्रा यात्रा। भुइँकटहरू पनि छ, अझै धेरै छैन, अब 15-20 वटा होला, पाकेको छैन। भान्जा यता यो माछा घेल्दैछ अझै, एक पिस पनि मार्न सकेन अहिलेसम्म, एउटा पनि मार्न सकिएन। लास्टै घाम छ, त्यही भएर अल्छी पनि लाग्यो क्या, पानी ठुलो रहेछ आज, त्यही भएर माछा खासै निस्किएन, देखेको पनि छैन क्या। ढमिलो ढमिलो हल्का ढमिलो छ माछा, ए माछा रे पानी हल्का ढमिलो छ, त्यही भएर चाहिँ माछालाई देख्न पनि गाह्रो छ क्या। त्यही भएर अब घरतिर जाऊँ कि भन्ने सोच भइरह सबैको। हेरौँ अब पहिला खाऊँ न, पाकेन कि राम्रोसँग, तलतिर चाहिँ पाकेको छैन। एउटा चाहिँ खतरा ठुलो छ त्यो चाहिँ अलि पाकेको छैन के, अब 4-5 दिनपछि खतरा हुन्छ त्यो यार,
छोड्न आउँछु म।
लास्टै ठुलो क्या त्यो त।
कहाँनिर हो र?
ल साथीहरू सुरु गरियो है, भान्जाले पनि सुरु गरियो। अब
अलिक गुलियो रहेन रहेछ।
राम्रोसँग पाकेको थिएन त। पऱ्यो क्या माछा? हुन्छ कसले नि खाम आधा अझ छ कि एउटा यहाँ। दुई दुईवटा हान्छ है भन्न त्यहाँ
माथि पऱ्यो त्यहाँ।
सोच कटहरको पात हो क्या, ए कटहरको बोक्रा। ल यसलाई काट त। गाउँघरको जे पनि मिठो के फेरि एकदम नेचुरल होइन। बजारमा अब पुरै औषधि हालेर के के दबाई सबै के के हालेर होइन, सुई लाएर पकाउन हाल्छ क्या। यो भनेको आफ्नै बुट्टामा पाकेको हो, त्यही भएर चाहिँ एकदम बवाल छ क्या, टेस्टी, आहा टेस्टी मिठो। कहाँ अलिक तलबाट काट्न, कहाँ माथिबाट काटेको र? बोक्रा त्यत्रो हुन्छ के त्यसको त, माथिबाट सुवाई सुवाई काट्छ यार। टक्क बोक्राको छेउडी काट्न कत्रो बाक्लो हुन्छ यसको माल पानी अझै राम्रोसँग पाकेर नै छ। ल साथीहरू है, आफ्नै घरको है, आफ्नै घरको
गुलियो
पाकेको नि छ राम्रोसँग, राम्रो छ,
गुलियो छैन,
राम्रोसँग पाकेको छ नि त। नाइपीलाई त्यो पनि थियो नाइपीलाई। ओए
गुलियो छ यो त।
अलिअलि त छ भयो के, काट्न अझै मलाई काट्न मलाई यहाँ आफू मात्र खान्छु यार होइन, अझै त्यति काट्छ क्या। अलिक तल काट्नमा त्यो भित्र कति छ त्यसको,
गाडेको थिएँ गधा। ल
यसले आफ्नो खाने भनेर खोयामा मासु चाहिँ त्यहाँ राख्छ यार। ल त्यो खासै पाकेको खाने त्यो होइन, बिहान खाएको थियो कि समय खतरा मिवा जत्रो जत्रो ठुलो पो राम्रो पाकेको थियो। फेरि भुसमा दुबाएर राखेको रहेछ मम्मीहरूले, डेन्जर पाकेको थियो त। त्यही पनि खोक्छ
खोक्दिनँ अब खान्न पनि अगाडि यार।
मान्छे खाने कि नै
यो त झन् अमिलो होला।
कुन खाने कि नै मान्छे नखाने, म आफै खान्छु हो।
कति अमिलो यार।
अमिलो चाहिँ कता कता त न। माछा मार्न सकिएन, खाजा ल्याएको जति खाइयो। के हो नि माछा मार्ने के हो नि
घर जाने घर जाने।
के रे त्यसै बोलाएर होइन मान्छे जाने तपाईँहरू म रुममा खोला।
खोला ठुलो छ कि?
आया माछा मार्न सकिएन साथी। ए उजा अपी लक्की, आज माछा मार्न सकिएन साथीहरू। अर्को नि भान्जाले यहाँ बोक्रा तासिरह है, यो पनि खानु पर्यो रे। खासै पाएन कि यो होइन, अलि राम्रोसँग यार। म अघि बिहान बिहान खोज्न गएर लिएर आएको पो, अनि भोक लाग्छ भनेर खोलामा आउँदाखेरि बिहान बिहान गएँ अनि खोजेँ। आँप चाहिँ छ टन्नै, अनि रुख कटर छ क्या त्यो ठुल्ठुलोवाला क्या, त्यो बुट्टावाला ठुल्ठुलो रुख कटर चाहिँ टन्नै छ पाक्या, त्यो बोकेर हिँडाल्न सकिन्न होइन, ठुलो हुन्छ नि त। अनि भुइँ कटरहरू चाहिँ खासै छैन। आइटम नै काटेको यार, आइटम नै टाँसेको यार। हातमा आउला है। ल साथीहरू फेरि अर्को मिठो छ होइन, कस्तो अड्केको डाँटमा हेर्नु। खानु मन लाग्यो तिमीलाई नि? खानु मन लाग्यो? खानु मन लाग्यो मेरो घर आऊ। एउटा माछा पाएर चाहिँ मा ठुलो सानो फिस्टा। ए यो साथी राजुको बोनी, ए यो एउटा माछा कस्तो अड्क्यो क्या डाँटमा यो राँगोको सुकुटी जस्तै अड्किने रहेछ यो त। राम्रो थियो, राम्रो भयो, राम्रो भयो। खान मन लागेको भयो, राम्रो भयो। हामीले त खायौँ, राम्रो भयो, ठिकै भयो। खान मन लागेको भयो, ठिकै भयो। खुब खोचिङ खोचिङ खाइयो। को यता हिँडेको बाटोमा? को ओ छाटाउटाहरू गयो है यहाँ। वाह हो भाइ के हो पारा त यार। आइपी सरलाई हेर्नु न, आइपी सरलाई।
कपडा चाहिँ सुल्टिए लगाएको रहेछ, कपडा चाहिँ सुल्टिए लगाएको रहेछ त्यसले।
अँ अगाडिको पछाडि, पछाडिको अगाडि भयो क्या।
मैले फेरि को उल्टी भएको तेरो कपडा भन्ने फेरि टाढे कि त्यसले लास्टमा भएछ फेरि सुल्टिए फेरि।
ए पागल बनाइदिनु भयो भनेपछि सोमेलाई। ल हामी तलतिर जाँदैछौँ अझै हेरौँ।
खोइ भने खुला
कुर्सी बेला ल ल कान गौली ल। माया निवाससँग पनि भेट भयो यहाँ खेततिर होइन।
खोला निचे लागिरहेछ, खोला चाहिँ हेला पनि हाल्यो अहिले।
माछै छैन, अनि माछा छ डमिलो छ, देखेको छैन। यहाँ रोप्दा को को आएर यो खेत रोप्दाखेरि ए गुए यसले त हगे है, आत्तिएको रहेछ हग्न बिचरा।
लाजै नभएको मुर्दार।
कट्टु लगाइदिए भान्जा यसलाई। यस्तो हो त यहाँ त नि, यस्तो हो यहाँ खसिरह बेला बेलामा।
डेन्जरस छ है, डेन्जरस।
डेन्जरस छ, खतरनाक। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त सर ए उहीसम्म छ। यहाँ चाहिँ पहिला खतरा ठुलो र हुन्थ्यो, आजभोलि छैन, खासै छैन। पहिला चाहिँ डेन्जर हुन्थ्यो क्या। ओइ ज्याम्पाल सोमे गलु त्यहाँ। पहिला चाहिँ खतरा ठुलो हुन्थ्यो यहाँ, अहिले चाहिँ सुक्दै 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 गइसकेको छ, सानो सानो भएर जाँदैछ। अनि यो छ नि, यो के भन्छ यसलाई, डाँडो भन्छ कि पहिरो भन्छ कि पहाड भन्छ के भन्छ। पहिला पहिला हामी यो चुचुरोदेखि योभन्दा नि अलिक अझै खतरा चुचुरो थियो। यस्तो चुचुरोदेखि हामी हाम फाल्थ्यौँ कि पहिला। यहाँ गहिरो पनि धेरै गहिरो थियो पहिला, पानी पनि धेरै गहिरो थियो कि। अनि अहिले त छैन, पानी पनि गहिरो पनि छैन, चुचुरो पनि सबै भट्किँदा भट्किँदा गइसक्यो। बर्खामा मात्रै खोला बढ्ने बेलामा मात्रै ठुलो के अरे के भन्छ
के छैन गइरहेछ।
त्यति हो। यता हो कि गहिरो त्यहाँ तल यहाँभन्दा त। अब त स्विमिङ खेल्ने हो, आनन्द, घरतिर फर्किने हो, माछा मार्न सकिएन। ए कति छ, यति यति रहेछ, यति। नाकमा पानी गयो यार, कति आनन्द है गर्मी महिनामा त न। त त्यता पुगिसकेको? सर सर सर।
तैँले
होइन कुकुर कति खेले, हामी जस्तै खेले कुकुर पनि यता आफै खेलेर बसेछ एक्लै। भान्जा यता। ओ सेट, मेरो मोबाइल पानीमा डुब्यो भने त खत्तम हुन्छ, म त रुन्छु फेरि। अर्को मोबाइल छैन, किन्नको लागि पैसा छैन, बिग्रियो भने त। जाल थापेको यहाँ म नागेर जाने हो। भान्जाले मेरो लागि जाल थापेको कि माछाको लागि? गएर खजे त होइन। पुरै यस्तो हो नि त सबै भट्केर। पहिला यहाँ डेन्जर चुचुरो थियो कि, एकदम डाँडो थियो। अनि त्यो चुचुरोदेखि हामी यहाँ हाम फाल्थ्यौँ। यहाँ गहिरो पनि धेरै गहिरो थियो कि, यस्तो गर्दा पनि पुरै देख्थेन मान्छेलाई। अहिले त छैन, गहिरो पनि छैन। यता यति छ जम्मा, अझ म यता गहिरोतिर जान्छु, कति छ रहेछ यहाँ चाहिँ होला यार माछा यार। यस्तो खतरनाक छ यार, डर लाग्दो। गोही पनि होला यार। मजा छ तर कस्तो मजा के मा कसम, गर्मीमा यसरी पानीमा डुबेर बस्दा त आनन्द, स्वर्ग स्वर्ग सम्झिने के स्वर्ग। है पानी डुब्यो, पानी डुब्यो। ओए मा गोरु।
के हेरेर सुसु गरेको सुसु पानीमा सुसु हानिदिएको ल। आया ब्युटिफुल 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 ब्युटिफुल, कति राम्रो हो मौसम, सुन्दर देखेछ, सुन्दर सुन्दर रे। ल साथीहरू होइन, म चाहिँ पानीमा डुब्छु होइन, कति सेकेन्ड पानीभित्र म बस्न सक्दो रहेछु त है त, तपाईँहरूले त्यहाँ टाइम हेर्न सक्नुहुन्छ है। ओके है, रेडी हुनुहुन्छ? टाइम हेर्नु है, टाइम हेर्नु।
तर टाइम हेर्नेलाई त्यो चाहिँ
1 2 3 गो। यही जङ्गलमा आइपुगेर रहेछ। टाइम हेर्नुभयो कति सेकेन्ड सक्यो? आमा भुटुक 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 भएको यार। कति सेकेन्ड बसेँ म? 30 सेकेन्ड, 30-40 सेकेन्ड बसेँ होला। फेरि अझै हेर्ने हो, अझै 15 सेकेन्ड। थ्यात हावा, 15 सेकेन्डभन्दा धेरै बसेँ यार। अबि यता त गइरहेछ है। फेरि यता साथीहरू, फेरि है, फेरि टाइम हेर्नु त। Okay, 1 2 3, let's go, let's see, let's see. 1 2 3, okay. के भन्ने? 1 2 3 go, time start now. अहिले त सकेन यार, मजा भइरह, आनन्द, कति स्वर्ग। ओ भान्जा आउनु कि जाम अब घरतिर? काम छैन, माछा छैन। क्यामेरा पानी पस्यो फेरि। एउटा आफ्नै तालमा खेलिरह यहाँ। समय त बस्ने कि म बस्ने? ल धेरै ल। ओके साथीहरू, okay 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 okay, let's see, let's see. Bad luck साथीहरू, ब्याड लक, ब्याड लक। आजको दिन चाहिँ एकदम नराम्रो दिन रहेछ, ब्याड लक भइयो होइन, माछा सोप्न सकिएन त, त्यही भएर घरतिर फर्किँदैछौँ हामी चाहिँ। भान्जा चाहिँ यहाँ पुरा झाडी लिइरहने छ के को लागि, के को लागि रे भान्जा यो? के को लागि रे यो?
खै अब नेपालीमा अझ नि के अरे मगरतिर चाहिँ क्वामे भन्छ।
इन्डियाको के रे यो? के भन्ने रे, केमा हाल्ने रे यो?
करीपत्ता यो।
करीपट्टा। इन्डियनहरूले चाहिँ करीपट्टा बनाउँछ अरे। यसलाई चाहिँ करीमा हाल्ने पट्टा हो, पात हो
करीमा हाल्ने, त्यसपछि त्यो दाल साल हाल्ने हो क्या।
झन्ने। ए त्यही हो साथीहरू, आज चाहिँ ब्याड लक भयो होइन।
बास्ना आउँछ।
आजको दिन चाहिँ खराब, किनकि माछा समात्न पाइएन, एउटा पनि समात्न पाइएन भन्दाखेरिमा चारवटा के सानो सानो चारवटा छोपेको थियौँ, त्यो चारवटा के गर्ने अनि होइन। त्यही भएर हामी घरतिर फर्किँदैछौँ। अहिले चाहिँ यता गाउँतिर आइसक्यौँ है। ए गाउँ देख्न सक्नुहुन्छ है। ए नानी के एकछिन टोक्छ क्या। अब चाहिँ घरतिर फर्केको होइन। र मोबाइलमा चार्ज पनि छैन मेरो, जम्मा 6%, 6% मात्र बाँकी छ क्या मेरो मोबाइलमा चार्ज, किनकि लाइन आएन, गाउँमा लाइन आएको छैन। हिजो हावाहुरी चलेको थियो, त्यही भएर लाइन छैन अहिले, मोबाइल चार्ज गर्न नि पाएको छैन। र अब चाहिँ म तपाईँहरूमाझ बिदा हुन्छु है त है, म छुट्टिन चाहन्छु। फेरि अर्को भिडियोमा सँगै भेट्न नपाए पनि अर्को भ्लगमा भेटौँला है त। ओके साथीहरू, okay, have a good day.